लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज मौलिक हकका 10 विधेयकहरू पारित भएको छ। 2075 भदौ 29 गते पारित भएको छ। जुन मौलिक हक सम्बन्धी नियमहरू चाहिँ संविधान जारी भएको 3 वर्षभित्र चाहिँ पारित गरिसक्नुपर्ने, बनाइसक्नु पर्ने भएको जुन बाध्यात्मक परिस्थितिको कारणले हिजो पारित गरेको छ र असोज 3 गतेभित्र नै यो विधेयकहरू चाहिँ सबै पारित भएर नियम बनिसक्नु पर्दछ। 3 वर्ष संविधान बनेको पनि 3 वर्ष पुग्दैछ असोज 3 गते। र यसमा के के व्यवस्था रहेको छ, अब यसका प्रक्रियाहरू के के छन्, सम्पूर्ण जानकारी सहितको मैले जानकारी लिएर आएको छु। शाखा अधिकृत नायब सुब्बा तयारीको निम्ति, सम्पूर्ण तयारीको निम्ति निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यी जानकारीहरूले। मौलिक हकका 10वटा विधेयकहरू चाहिँ पारित भएको छ भदौ 29 गते शुक्रबारको दिन। योमा तपाईहरुलाई मैले केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु यसबाट। यहाँ रहेको छ सङ्घीय संसदका दुई सदनबाट चाहिँ मौलिक हक कार्यान्वयनका चाहिँ 10वटा विधेयकहरू चाहिँ पारित भएका छन्। दुवै सदनमा विचाराधीन रहेका 15 मध्ये 10वटा चाहिँ विधेयक पारित भएका हुन्। दुवै सदनबाट पारित भएका विधेयक पुनः एकअर्का सभामा प्रस्तुत हुनेछन्। प्रतिनिधि सभामा शुक्रबार एकै दिन 7 विधेयक पारित भएका हुन्। राष्ट्रिय सभाले विचाराधीन 4 मध्ये 3वटा विधेयक पारित गरिसकेको छ। राष्ट्रिय सभाबाट पारित भएका 3 मध्ये 2 विधेयक चाहिँ प्रतिनिधि सभामा प्रस्तुत भइसकेको छ। मौलिक हक प्रचलनका लागि यही असोज 3 गतेभित्र चाहिँ अनिवार्य रूपमा कानुन बनाउनु पर्ने जुन बाध्यात्मक व्यवस्थाका कारण चाहिँ संसदले फास्ट ट्र्याकमा चाहिँ विधेयक पारित गरिरहेको छ। प्रतिनिधि सभाले शुक्रबार सुरक्षित मातृत्व है, शुक्रबारको दिन चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन सम्बन्धी विधेयक र जनस्वास्थ्य विधेयक र त्यसैगरी रोजगारको हक सम्बन्धी विधेयक अनि त्यसैगरी उपभोक्ता संरक्षण विधेयक, खाद्य अधिकार सम्बन्धी विधेयक, त्यसैगरी आवासको अधिकार सम्बन्धी विधेयक, मैले आवासको अधिकार सम्बन्धी विधेयक त तपाईहरुलाई अस्ति पनि प्रस्तुत गरिसकेको छु, र भूमि सम्बन्धी विधेयक चाहिँ पारित गरेको छ। सबै विधेयकहरू दफावार छलफलपछि बिहिबार मात्र प्रतिवेदन सदनमा प्रस्तुत भएको थियो। त्यस्तै राष्ट्रिय सभाले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी, त्यस्तै राष्ट्रिय सभाले चाहिँ अपाङ्गता भएका व्यक्तिको चाहिँ अधिकार सम्बन्धी विधेयक र वातावरण ऐन संशोधन विधेयक र त्यसैगरी अपराध पीडितको हक सम्बन्धी विधेयक पारित गरिसकेको छ। र अपराध पीडितको हक सम्बन्धी विधेयक चाहिँ बुधबार चाहिँ शुक्रबार चाहिँ पारित भएको हो। र अपाङ्गता भएका व्यक्तिको अधिकार र वातावरण सम्बन्धी विधेयक भने बिहिबार नै प्रतिनिधि सभामा जानकारी सहित प्रस्तुत भएको थियो। दुवै विधेयक संशोधनका लागि अनुमोदन भइसकेका छन्। बालबालिकाको हक सम्बन्धी विधेयक भने राष्ट्रिय सभामा विचाराधीन अवस्थामा नै छ। प्रतिवेदन प्रस्तुत सम्बन्धमा चाहिँ यस्तै प्रतिनिधि सभामा दुईवटा विधेयक प्रतिवेदन प्रस्तुत भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले वैयक्तिक गोपनीयता र जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा प्रस्तुत गरेको हो। समितिका तर्फबाट ज्येष्ठ सदस्य मीना पाण्डेले प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। मौलिक हकका यही आउँदो चाहिँ असोज 3 गतेभित्र पारित गर्नुपर्ने संवैधानिक बाध्यता रहेको थियो। संविधान जारी भएको 3 वर्षभित्र मौलिक हकका कानुन चाहिँ पारित गर्नुपर्ने है। संविधान जारी भएको 3 वर्षभित्र मौलिक हकका कानुनहरू पारित गर्नुपर्ने संवैधानिक व्यवस्था थियो र त्यो चाहिँ यही असोज 3 गतेभित्र पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सङ्घीय संसदमा भने असोज 1 गतेसम्ममा विधेयक पारित गरिसक्ने तयारी रहेको छ हैन। असोज 3 मै किन पुर्याउने भनेर असोज 1 मा नै यो भ्याइने तयारी गरिरहेको छ। र सङ्घीय संसदको संयुक्त बैठकको कार्य सञ्चालन नियमावली अनुसार प्रतिनिधि सभाबाट पारित भएका विधेयक चाहिँ राष्ट्रिय सभामा प्रस्तुत हुनेछन् है। प्रतिनिधि सभाबाट पारित भएका विधेयक चाहिँ राष्ट्रिय सभामा प्रस्तुत हुनेछन् भने राष्ट्रिय सभाबाट पारित भएका विधेयक चाहिँ फेरि प्रतिनिधि सभामा प्रस्तुत हुनेछन्। दुवै सदनबाट विधेयक पारित भएपछि चाहिँ राष्ट्रपतिबाट चाहिँ प्रमाणीकरण हुनेछ। असोज 2 गतेभित्र नै प्रमाणीकरण हुन सक्ने चाहिँ गरी चाहिँ काम गर्ने संसदको तयारी रहेको छ भनेर यो न्युज रहेको छ है।
जुन मौलिक हक सम्बन्धीका विधेयकहरू सम्बन्धी यो न्युज रहेको छ। यो तपाईहरुलाई केही जानकारी लिइराख्दा राम्रो। शाखा अध्यक्ष तयारीका कक्षाहरूमा नायब सुब्बाको तयारीको निम्ति निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। यस्ता न्युजहरूले थाहा पाइराख्नु राम्रो हुन्छ। लोक सेवा आयोग गाइड च्यानल सँगै रहनुहोला। लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। तपाईँहरू युट्युब सँगसँगै फेसबुक, इन्स्टाग्राम, ट्विटर अनि ब्लग अनि गुगल प्लस अनि लिङ्कडिन आइडी अनि त्यसै गरी वर्डप्रेस, टेलिग्राम र सगुनमा पनि लोक सेवा आयोग गाइडसँग तपाईँहरू जोडिन सक्नुहुनेछ। लोक सेवा आयोग गाइड भनेर तपाईँहरूले सर्च गर्नुभयो भने यी सबै सामाजिक सञ्जालहरूमा तपाईँले भेट्न पाउनुहुन्छ। विभिन्न महत्त्वपूर्ण जानकारीको लागि यी सबै सामाजिक सञ्जालहरू निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। हुन्छ, धन्यवाद।